डिपरमा स्वागत छ। हामी बाइबलको अझै गहिरो रूपले अध्ययन गरिरहेको छौँ अनि अहिले बाइबलको पुस्तक सूचीको बारेमा, अब बाइबलमा कुन पुस्तक हुनु पर्यो, कुन पुस्तक हुनु हुँदैन भनेर हामी अध्ययन गरिरहेको छौँ। अनि विशेष गरी हामी नयाँ करारको बारेमा अलिकति बुझ्न चाहन्छौँ। अब यसमा 27वटा पुस्तकहरू छ अनि हामीले भनेको अब त्यसको 22वटा चाहिँ प्रेरितहरूले नै लेखेको थियो अनि अर्को 4वटा चाहिँ उनीहरूको सङ्गी साथीहरू, अब सँगै सेवकाई गर्ने व्यक्तिहरूले लेखेको थियो। तर एउटा चाहिँ हिब्रूको पुस्तक, अब त्यसको लेखक को थियो अब कसैलाई थाहा छैन। अनि त्यो भन्दाखेरि सायद मानिसहरूको विचारमा अब त्यसलाई चाहिँ बाइबलबाट निकाल्नु पर्छ भनेर अब सोच्न सक्छन्। तर अब मण्डलीको युगमा चाहिँ अब सुरुदेखि नै सबै क्रिस्चियनहरूले चाहिँ एकदमै खुसी साथ हिब्रूको पुस्तकलाई स्वीकार गरेको छ। अनि त्यसको विभिन्न कारणहरू छ, जुन कारणहरू आज चाहिँ तपाईँहरूसँग हामी बाँड्न चाहन्छु। तर यो चाहिँ हिब्रूको पुस्तकको लागि मात्र होइन, तर हाम्रो पुरै बाइबल जुन 66वटा पुस्तक परमेश्वरले हामीलाई दिनुभएको छ, अब यो नै बाइबल हो। अब यसबाट निकाल्नु हुँदैन, यसमा टप्न पनि हुँदैन। अब यसको अध्ययन गर्नुपर्ने कारणहरू चाहिँ हामी आजको भिडियोमा सिक्न चाहन्छौँ। अब त्यो चाहिँ बुझ्नलाई सुरुमा हिब्रू 1:1 र 2 मा पढेर सुनाउन चाहन्छु। यसरी लेखेको छ, परमेश्वर जो प्राचीन कालमा हाम्रो पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो। अब हामी पुरानो करारको पुस्तक सूचीको बारेमा भनिसकेको छौँ। अब परमेश्वरले चाहिँ विशेष जनहरूद्वारा बोल्नुभएको छ अनि त्यो जनहरूको पुस्तकहरूलाई मात्रै हामीले स्वीकार गर्छौँ। तर यहाँ 2 पदमा यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग भनेको अब चर्चको विश्वासीहरूसँग आफ्ना पुत्रद्वारा बोल्नु भएको छ। अब यो नयाँ करार चाहिँ अब यसको लेखकहरू अब येशू ख्रीष्टको समयमा हुनुपर्छ भनेर अब त्यो पुस्तक यो पदबाट चाहिँ हामी बुझ्न सक्छौँ। अब येशू ख्रीष्टको समयमा उहाँले चाहिँ छुनुभएको, उहाँले नियुक्त गर्नुभएको मानिसहरू र उनीहरूसँग सेवकाई गर्ने, मिलेर काम गर्ने मानिसहरूद्वारा मात्रै नयाँ करार चाहिँ लेखेको छ भनेको। अब हामी चाहिँ बाइबलमाथि विश्वास गर्नेहरूले चाहिँ अब आजकल नयाँ भविष्यवक्ताहरूलाई खोज्नु हुँदैन अथवा नयाँ पुस्तकहरू पढ्नु हुँदैन। अब जुन नयाँ शिक्षाहरू निकाल्ने, अब यो नयाँ मानिसहरू लेखेको पुस्तकहरूलाई चाहिँ ध्यान गर्न हुँदैन। अब त्यसबाट चाहिँ झुटो शिक्षा मात्रै आउँछ। तर परमेश्वरले चाहिँ येशू ख्रीष्टद्वारा अनि उहाँको मुखबाट निस्केको शिक्षा त्यसलाई सुन्ने र बुझ्ने, बुझाउने मानिसहरूद्वारा मात्रै नयाँ करारको पुस्तकहरू लेखेको हामी बुझ्न सक्छौँ।
हो नि, अवश्य नै। जसरी अहिले भर्खरै हामीले हेरिहाल्यौँ, देखिहाल्यौँ कि यो जुन हामीसँग छ 66वटा पुस्तकहरू, यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको छ, जुन चाहिँ हामी दोस्रो कोरिन्थी, दोस्रो तिमोथीको पुस्तक 3:16मा पनि पाउन सक्छौँ। अनि विशेष गरी म के भन्न चाहन्छु भने पुरानो करारमा चाहिँ हामी यशायाको पुस्तकलाई मिनी बाइबल भनेर हेर्छौँ, अनि नयाँ करारमा आउँदाखेरि चाहिँ हिब्रूको पुस्तक पनि यस्तै मिनी बाइबल जस्तै लाग्छ है मलाई। तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, तर मलाई चाहिँ यही लाग्छ, हिब्रूको पुस्तक चाहिँ मिनी बाइबल हो। अनि मिनी बाइबल चाहिँ कसरी भएको छ भने यहाँ चाहिँ एकदमै सठिक रूपमा विश्वासद्वारा मुक्ति पाइन्छ र येशू ख्रीष्टको मृत्यु गराई बौरी उठाएको विषयमा र हाम्रो जति पनि प्राचीनका अगमवक्ताहरू हुनुहुन्छ, जो विश्वासको पिता हाम्रो अब्राहम हुनुहुन्छ, सबको व्याख्या चाहिँ यो हिब्रूको पुस्तकमा पाइन्छ। अनि यो एउटा साधारण व्यक्तिले, एउटा मान्छेको बुद्धिले चाहिँ यो कहिले पनि लेख्न सकिँदैन। अनि यो लेख्ने व्यक्ति चाहिँ पक्कै पनि व्यक्ति भए तापनि, मान्छे भए तापनि यो परमेश्वरद्वारा नै लेखिएको हो। अनि त्यही कारणले चाहिँ हामी यो विश्वास गर्न सक्छौँ कि हिब्रूको पुस्तक चाहिँ बाइबलमा छ। अनि अहिले भर्खरै हामीले सुनिहाल्यौँ कि बाइबललाई चाहिँ हामीले एकदमै सठिक रूपमा अध्ययन गर्नुपर्ने हो, हेर्नुपर्ने हो। अवश्य नै पवित्र आत्मा जो शान्तिदाता हामी भित्र हुनुहुन्छ, उहाँले हामीसँग बोल्नुहुन्छ, हामीलाई बाइबलको कुराहरू देखाउनुहुन्छ, बुझाउनुहुन्छ। तर जब हामी बाइबल पढ्छौँ, जब हामी बाइबललाई अध्ययन गर्छौँ, बाइबलको यो 66वटा पुस्तकलाई चाहिँ एकदम मनन गर्छौँ, तब चाहिँ परमेश्वर पवित्र आत्माले चाहिँ हामीलाई सिकाउनुहुन्छ, बोल्नुहुन्छ। तर यदि हामी यो 66 पुस्तकलाई छोडेर अन्त्यतिर जान्छौँ भने चाहिँ हामीले विचार गर्नुपर्ने हो, हाम्रो पाइलाहरू चाहिँ खतराको बाटोतिर जाँदैछ कि यो? किनभने परमेश्वरद्वारा आएको एकमात्र पुस्तक, परमेश्वरको अख्तियार, परमेश्वरको अधिकार, परमेश्वरको वचन भनेको चाहिँ केवल बाइबल मात्रै हो। अनि यद्यपि अघि भर्खरै पहिलो भिडियोमा तपाईँहरूले हेरिसक्नुभयो होला, 22वटा पुस्तक मात्रै हाम्रो प्रेरितहरूद्वारा लेखिएको थियो भने 5वटा पुस्तकहरू चाहिँ नन प्रेरित होइन, जो चाहिँ प्रेरितहरू थिएन उनीहरूले लेखिएका छन्, तैपनि यो बाइबलमा छ। कारण उनीहरू प्रेरित नभए तापनि उनीहरूले चाहिँ परमेश्वरको प्रेरणाद्वारा यो पुस्तक लेखिएको छ र 100% सत्य छ। जुन चाहिँ अख्तियार छ, जुन चाहिँ अधिकार छ, जसले चाहिँ हामीलाई कायल पार्न सक्छ, जसले चाहिँ हामीलाई बुझाउन सक्छ, यो बाइबल चाहिँ हामीसँग बोल्छ है त, यदि हामी पढ्छौँ भने। साँच्चै नै आशा छ तपाईँहरूले यो अध्ययन गर्दै हुनुहुन्छ है त।
हो, अब पढ्दाखेरि अब बुझिन्छ यो परमेश्वरको पुस्तक हो। अब आकाश बोल्दाखेरि चाहिँ मलाई याद आयो, हिजो आकाश चाहिँ प्रचार गर्दै थियो युथ कन्फरेन्समा, अनि अब उसको छोरो चाहिँ अब मेरो परिवारसँग बसेको, खाएको, समय बिताएको। अनि हिजो चाहिँ अब उसको बाबुलाई हेर्दाखेरि चाहिँ ट्याक्कै आकाशको याद आयो। अब उसको बोल्ने तरिका, हिँड्ने तरिका, उसको एक्सप्रेसनहरू चाहिँ ट्याक्कै बुवाको जस्तै। अब उसलाई हेर्दाखेरि चाहिँ अब यो चाहिँ आकाशको छोरो हो भनेर एकदमै पक्को हुन्छ। अब बाइबल पढ्दाखेरि त्यस्तै हुन्छ। अब पढ्दाखेरि पवित्र आत्माले हामीलाई भनिरहनुहुन्छ यो चाहिँ परमेश्वरको वचन हो। अब हाम्रो हृदयमा अब पढ्दाखेरि चाहिँ थाहा हुन्छ। अनि अब त्यो भन्दाखेरि पनि अब हामी अझै अब बुझ्न सक्छौँ अब यो परमेश्वरले लेख्नु भएको पुस्तक, तर उहाँले किन लेख्नुभयो? अब उहाँले चाहिँ हामीलाई सिकाउन चाहनु भएको छ। अब उहाँले चाहिँ आफ्नो बारेमा, आफ्नो सत्यताको बारेमा, आफ्नो मुक्तिको बारेमा अब हामीलाई चाहिँ बताउन चाहनु भएको छ। भनेको अब उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। अब हामीलाई चाहिँ केही भन्न चाहनुहुन्छ भने अब कसैले पनि उहाँलाई रोक्न सकेको छैन। अनि त्यही भएर जब हामी यो चाहिँ अब यो 66वटा पुस्तकहरू चाहिँ बाइबल हो भनेर हामी स्वीकार गर्छौँ, खास गरी हामी चाहिँ शक्तिशाली परमेश्वर, प्रेमिलो, विश्वासयोग्य परमेश्वरमाथि भरोसा गरेको छौँ। अब उहाँले नै अब आफ्नो वचन प्रेरणाद्वारा सुरक्षामा राख्नु भएको छ। अब सुरुदेखि नै अहिलेसम्म अब उहाँले चाहिँ हामीलाई जति भन्न चाहनु भएको छ, जति दिन चाहनु भएको छ, अब हामी हाम्रो हातमा आओस् भनेर अब उहाँले चाहिँ यसलाई सुरक्षामा राख्नु भएको छ, ल्याउनु भएको छ। भनेको अब यो बाइबल, यो जुन पुस्तक सूची, अब हामी इङ्ग्लिसमा क्यानन भन्छौँ, अब यो 66वटा पुस्तक चाहिँ नै बाइबल हो भन्दाखेरि अब हामी चाहिँ त्रिएक परमेश्वरको काममाथि विश्वास गरेको छौँ। अब येशू ख्रिस्ट आएर आफ्नो सत्यता बाँड्नुभयो, आफ्नो चेलाहरूलाई नियुक्त गरेर पठाउनुभयो। अब त्यहाँ चाहिँ पवित्र आत्माले चाहिँ मानिसहरूको हृदयमा काम गरेर खिच्नुहुन्छ। अब यो चाहिँ परमेश्वरको वचन हो, विश्वास गर्नु, पढ्नुहोस्, लिनुहोस् भनेर, अब यो परमेश्वरको वचन हो भनेर पवित्र आत्मालाई पनि सिकाइरहनुहुन्छ। अनि परमेश्वर चाहिँ सुरुदेखि अहिलेसम्म विश्वासयोग्य रहनुभयो, आफ्नो वचन एक ठाउँमा जम्मा गर्नुभएको छ र हाम्रो ठाउँमा पनि ल्याउनु भएको छ। अब उहाँ साँच्चै एकदमै सक्रिय, एकदमै शक्तिशाली महान परमेश्वर हुनुहुन्छ।
अवश्य नै आजको बसाइमा रहेर तपाईँहरूले पक्कै पनि हाम्रो बाइबलमा किन 66वटा पुस्तक छ र यो किन महत्त्वपूर्ण छ भन्ने कुराहरू बुझिसक्नु भएको छ। धन्यवाद दिन चाहन्छु यहाँसम्म आउनुभयो। म फेरि पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कृपया तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला। हुन्छ, यति भन्दै हामी ओजेल पर्छौँ।
जय मसीह।